बिरालो वर्ग र भेडा वर्ग, मध्यम वर्ग, गिद्ध वर्ग, घोडा वर्ग, कुकुर वर्ग र मुसा वर्गलाई मध्यम लागेको छ। ल, ग्रह लागेको वर्ग है। गाई र चरा वर्गलाई फुलसुम उल्का ग्रह लागेको छ। यो अहिले चाहिँ पुस 15बाट यो ग्रह लागेकोलाई 1 गतेबाट 15 गतेसम्म।
भनेको
हजुर,
अब चाहिँ यहाँ के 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 हो कारबार भन्।
अब भन्छ पर्छ न लामाले
लामाले केही पनि भन्दैन अब।
भन्छौ के के लामाले यहाँ उयो एकछिन उस गर्छ। ए बोलौँ। हजुर,
गुरु त्यो गाडीको फुलहरू निकाले।
हालिदियो तल। ल भयो भयो, त्यसलाई भात दियो, भात दियो भने हालिदियो। अब यसो गर्नु।
शवयात्रामा पाल्नुभएको सबैजना महानुभावहरूलाई नमस्कार। र बाबाहरूले टोपी झिकिदिनु होला र आमाहरूले पग्री झिकिदिनु होला। आज हामी यस दुःखद घडीमा छौँ र प्रभाकोट तमु समाजका कार्य समितिज्यूहरू, समाजका समितिज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरू, छिमेकी, धर्मगुरु लगायत सम्पूर्ण इष्टमित्रहरूमा स्वर्गीय नरेन्द्र गुरुङको पारिवारिक विवरण यस प्रकार छ। उहाँको पुरानो गाउँ गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, पुतली बजार नगरपालिका, वडा नम्बर 7 लोङछाप निवासी बाबा स्वर्गीय भैरव सिंह गुरुङ र आमा जन्म दिने आमा लेसकाउरी गुरुङ र कर्म दिने आमा मन्जु गुरुङ र हाल पोखरा महानगरपालिका वडा नम्बर 15 वर्षदेखि आफ्नो शारीरिक अवस्था अलि कमजोर भएर उपचारको क्रममा आज हाम्रो माझ 2081 साल पौष 1 गते बिहान करिब 9 बजे 9:55 बजे उहाँले हामीलाई सब परिवार र इष्टमित्र समाज यो संसार छोडेर स्वर्ग हुनुभएको छ। उहाँ अत्यन्तै प्यारो छोराको रूपमा हामीले चिनेका थियौँ, किनभने दुईटा आमाको प्यारो छोरा, एउटा आमाले जन्म दिने, एउटा आमाले हुर्काउनु भएको, साह्रै नै प्यारो भएर हाम्रो बुद्ध चोकमा बस्दै आउनुभएको, फुपू बोर्डिङमा पढाउनु भएको आमा र बाबाले धेरै प्यारो भएर होला, अलिकति धेरै माया भयो भने अलिकति हुन्छ भन्छ, त्यस्तो जस्तै भयो। त्यस कारणले गर्दाखेरि हामीले आज अल्पायुमा हामीले गुमाउन पुगेका छौँ। उहाँको एक श्रीमती, एक छोरा, एक छोरी, दुई आमा, दुई भाइ, दुई बुहारी हुनुहुन्छ घरमा र सम्पूर्ण इष्टमित्रहरूलाई छोडेर आज हामीले उहाँलाई भगवानको रूपमा पुज्नु परेको छ। यसमा एकदमै दुःख लागिरहेको छ र उहाँको जन्म 2038 साल 6 महिना 14 गते जन्म भई आज उहाँको मृत्यु 43 वर्षमा हामीले गुमाउन पुगेका छौँ। छोराछोरीलाई केही गरौँला, श्रीमतीलाई खुसी राखौँला भन्ने बेलामा हामीले यो अवस्थामा मौन धारण गर्नुपर्छ। आत्माले शान्ति पाओस् भनी भगवान्सँग हामीले दुई हात जोडी प्रार्थना गर्दछौँ र उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै हामी सबैजनाले एक मिनट मौन धारणा गरौँ र गर्नुहोला। र माथि हामीले चियापानको पनि व्यवस्था छ होला, उहाँ गएर चियापानी खानुहोला। र उहाँको आज 1 गते मृत्यु भएको हामीले 8 दिनको दिनमा ढुङ्गा झामर पनि गर्ने भन्ने हाम्रो घरबाट सूचना आएको छ। हाम्रो ढुङ्गा झामर हाम्रै यो नासोटो तामाङ समाजमा हुनेछ र क्रियापुत्री पनि समाजघरमै आजबाट पाहुनाहरूलाई र पछि फुकाउँदा पनि सजिलो होला भनेर हामीले समाजघरमै राख्नेछौँ आजबाट। हजुरहरू इष्टमित्रहरू भेटघाटको लागि ज्वाइँ भाइ खलकले मात्रै दिने भन्ने कुरा आएको छ। अरू इष्टमित्रहरूलाई दुःख नदिने, किनभने छिटै ढुङ्गा झ्यामर गर्ने, जस्तै अब ढुङ्गा झ्यामर भनेको एउटा अर्घुम जस्तै हो। त्यो 8 दिनको दिनमा ढुङ्गा झ्यामर गरेपछि हामीले अर्घुम पनि गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो धर्मगुरुहरूले 8 दिनको ढुङ्गा झ्यामर गर्दा राम्रो हुन्छ भनेर हामीले सल्लाह गरिसक्यौँ र उहाँको भाइहरूले पनि, दुईजना भाइहरूले नि उहाँ हङकङबाट।
पछि महिला दिदीबहिनीहरू र त्यसपछि दाजुभाइ